नमस्कार, केटिएम दैनिकको फिफा म्याच सेन्टरमा स्वागत छ। म चन्दा छेत्री। केटिएम दैनिक फिफा म्याच सेन्टरमा हामी फुटबलकै सेरोफेरोमा रहेर छलफल र कुराकानी गर्दै आइरहेका छौँ। फिफा विश्वकप 2026 अहिले सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पछिल्ला दुई क्वार्टर फाइनलले विश्व फुटबलमा रोमाञ्च मात्र बनाएनन्, ट्याक्टिकल रूपमा धेरै बहस जन्माएका छन्। जुड बेलिङ्गमले अतिरिक्त समयको डबल प्रहारमा इङ्ल्यान्डले नर्वेको ऐतिहासिक यात्रा रोक्यो भने साबिक विश्वविजेता अर्जेन्टिना स्विजरल्यान्डलाई अतिरिक्त समयमा 3-1ले पराजित गर्दै लगातार दोस्रो विश्वकप उपाधिको सपना पनि जीवित राखेको छ। यी दुई खेलमा भिएआरको निर्णायक भूमिका र फिफा कनेक्टेड बल टेक्नोलोजी, खेलाडी व्यवस्थापन, रणनीतिक परिवर्तन, अतिरिक्त समयमा देखिएको मानसिक दृढता र सेमिफाइनलमा सम्भावित ट्याक्टिकल समीकरण अहिले विश्व फुटबलकै प्रमुख बहस बनेका छन्। यिनै विषयमा विस्तृत विश्लेषण गर्न हामीसँग नियमित कुराकानीका लागि पूर्व राष्ट्रिय फुटबल खेलाडी तथा अनुभवी प्रशिक्षक नवीन न्यौपानेजी हुनुहुन्छ र केटिएम दैनिक फिफा म्याच सेन्टरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Lali Gurans Association Club, in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। केटिएम दैनिकको म्याच सेन्टरमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजको यसलाई चाहिँ विशेष भन्नुपर्छ आज चाहिँ।
हजुर।
यो हामीले पछिल्ला दुईटा क्वार्टर फाइनलहरू चाहिँ एकदमै अतिरिक्त समयमा गएर टुङ्गिए।
हजुर।
अब तपाईँको नजरमा यी खेलहरूको सबैभन्दा निर्णायक ट्याक्टिकल पक्ष चाहिँ के रह्यो?
मेनली अब यो चारवटा जुन क्वार्टर फाइनल जुन म्याचेसहरू भयो, अत्यन्तै प्रतिस्पर्धात्मक म्याचेसहरू देखिरहेको थियो होइन। जस्तै फ्रान्स र मोरक्को, त्यस पछाडि स्पेन र बेल्जियम, नर्वे र इङ्ल्यान्ड र बिहान भर्खर अर्जेन्टिना र स्विजरल्यान्डको म्याच चाहिँ जुन सोचे अनुसारको जति कम्पिटेटिभ हुन्छ भन्ने थियो होइन, त्यो अनुसारको म्याचेसहरू चाहिँ देखिएन होइन। जहाँसम्म लाग्छ जुन अगाडिको पर्फर्मेन्सहरू थियो त्यो पर्फर्मेन्स अनुसारले चाहिँ फ्रान्स र मोरक्को गेममा पनि मोरक्कोले चाहिँ अलि इफेक्टिभ हुन्छ, काउन्टर एट्याकमा चाहिँ बढी चान्सेसहरू क्रिएट गर्छ भन्ने त्यो सिचुएसन चाहिँ देखिएन। हाबी चाहिँ फ्रान्स नै देखियो होइन। त्यो म्याचमा फ्रान्स जित्न सफल भयो। त्यो लगत्तै स्पेन र बेल्जियमको म्याचमा पनि त्यस्तै देखियो होइन। स्पेन चाहिँ अलिकति हाबी नै बल पोजिसनदेखि लिएर चान्सेसहरू क्रिएट गर्नेदेखि लिएर पोस्ट एट्यामहरूदेखि लिएर चाहिँ राम्रो देखियो होइन स्पेन चाहिँ। अब बेल्जियमले जुन अगाडिको पर्फर्मेन्स छ त्यो अनुसारको पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गरेको अनुसारको पर्फर्मेन्स चाहिँ दिन सकेन र बाहिरिन पुग्यो होइन। सेम नर्वे र इङ्ल्यान्डको हिजोको म्याचमा पनि हामीले धेरै चाहिँ एक्सपेक्टेसन गरेका थियौँ नर्वेको, किन भन्दाखेरि नर्वेले एउटा लिगेसी बोकेको ब्राजिल जस्तो टिमलाई चाहिँ हराएर आएको टिम थियो होइन।
हराएर हो, एकदमै एकदमै।
त्यसले गर्दाखेरि जुन किसिमको इङ्ल्यान्डसँगको म्याचमा चाहिँ एट्याकिङ बढी थ्रेट जुन हल्यान्डको पर्फर्मेन्स देखिन्छ भनेर सोचे अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ हिजो देखिएन। उनीहरूले लिड गर्न चाहिँ सफल भयो होइन, तर मोरओभर बढी अटेम्प चाहिँ उसको इङ्ल्यान्डको चाहिँ देखियो होइन। त्यसमा चाहिँ अब बेलिङ्गम चाहिँ निर्णायक हुन पुगे। उहाँको पर्फर्मेन्स यो अघिल्लो म्याचेसहरूमा, अलि अघिल्लो पर्फर्मेन्सहरूमा पनि हेरी केन र जुन बेलिङ्गमको पर्फर्मेन्स छ एकदमै कम्बिनेसनहरू चाहिँ राम्रो भइरहेको छ, त्यसलाई नै रोक्न सक्नुपर्छ भन्ने थियो होइन। तर त्यहीलाई नै चाहिँ रोक्न चाहिँ सक्न असक्षम भयो।
बेलिङ्गमलाई त हामीले कम्प्लिट मिडफिल्डर भन्दा पनि एकदमै
मेनली एट्याकिङ मिडफिल्डर हो होइन। उहाँहरूले चाहिँ नम्बर 10को रोल चाहिँ खेलिरहनु भएको छ। स्ट्राइकरको पछाडिबाट चाहिँ नम्बर 10को रोल भूमिका खेल्नु भएको छ। तर हेरी केन र बेलिङ्गमको चाहिँ पोजिसन चाहिँ चेन्ज भइरहेको हुन्छ, कहिले बेलिङ्गम स्ट्राइकरको रूपमा चाहिँ गइरहेको हुन्छ, उनीहरूले चेन्जेस गरेर चाहिँ खेलिरहेको हुन्छ होइन। अवस्थामा त्यो कम्बिनेसन दुईजनाको एकदम राम्रो थियो र त्यसमा चाहिँ हिजो चाहिँ बेलिङ्गमको जुन स्कोरहरू निस्क्यो त्यो चाहिँ उहाँको लागि पर्सनल इन्डिभिजुअल पनि राम्रो, प्लस टिमको लागि त्यो पनि क्वार्टर फाइनलमा आएर टिमलाई चाहिँ जिताउनु भनेको एउटा उहाँको पर्फर्मेन्स लेभल चाहिँ एउटा कन्सट्यान्ट, यो सुरुको वर्ल्ड कपदेखि नै कन्सट्यान्ट थियो र त्यो पर्फर्मेन्स अनुसारले उहाँले स्कोर पनि गर्न सफल हुनुभयो।
उहाँको भूमिकालाई चाहिँ तपाईँले कति रेट गर्नुहुन्छ?
हिजोको गेममा चाहिँ अब इक्वलाइज गोल पनि, त्यस पछाडि विनिङ गोल पनि, त्यो अनुसारले चाहिँ उहाँलाई म 10को 10मा 10मै 10नै दिन्छु।
ओ वाउ। बेलिङ्गमको पहिलो गोल चाहिँ त्यो बल क्यामेराको केबलमा लाग्यो भनेर एउटा विवाद आएको थियो नि, यसको विषयमा चाहिँ तपाईँलाई कस्तो के लागिरहेको छ?
हजुर, अब विवादहरू धेरै देखिरहेको छ यो वर्ल्ड कपमा होइन, कहिले भिआरको देखिरहेको छ, कहिले रेफ्रीको भनिरहेको हुन्छ होइन।
हो, एकदमै एकदम। म्याक्सिमम त भिआरकै गइरहेछ।
मैले प्रायः अस्ति नै पनि जहिले अब धेरै जसो उसमा चाहिँ भनिरहेको छु कि के भन्दाखेरि पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ होइन। अब त्यसलाई पोजिटिभ वेमा लिने कि नेगेटिभ वेमा, तर जहाँसम्म लाग्छ हिजोको फर्स्ट गोलमा सेकेन्ड गोलमा चाहिँ बेलिङ्गमको जुन एफोर्ट थियो त्यो एफोर्ट अनुसारले इन्डिभिजुअल स्किल पनि देखियो त्यसमा होइन। अनि एउटा फिनिसिङ एउटा पावर स्ट्रेन्थ पनि देखियो र त्यो स्ट्रेन्थ अनुसारले उहाँले फिनिसिङ पनि त्यही अनुसारले चाहिँ दिन सक्नु। जहाँसम्म लाग्छ अब यो नर्मल अब सेकेन्ड म्याचमा बिहानको अर्जेन्टिनाको म्याचमा पनि सेम त्यस्तै केसेसहरू चाहिँ देखियो होइन। धेरै
अर्जेन्टिनाको त लास्ट म्याचमा पनि त्यस्तै भएको थियो नि, विवादै आएको थियो।
धेरै विवाद आइरहेछ होइन। अब त्यसलाई पोजिटिभ वेमा लिने कि नेगेटिभ वेमा लिने भन्ने चाहिँ हुन्छ होइन।
नेगेटिभमा त सोसल साइट हेर्ने हो भने तपाईँको नेगेटिभ एकदमै।
प्रायः पुरै नेगेटिभै छ होइन।
हजुर।
अब त्यो चाहिँ हेर्ने त्यहाँ अब रेफ्री निर्णायकदेखि लिएर अब अहिले रेफ्रीको न्युमेरिकल रेफ्रीहरू पनि बढिराखेको छ, त्यही कारणले गर्दाखेरि जस्तै भिआर भन अनि फोर्थ रेफ्रीमा पनि दुईजना हुन्छ होइन।
यस।
त्यसले गर्दाखेरि झन् बढी चाहिँ हाई टेक्नोलोजी युज गरिरहेको छ होइन। त्यसले गर्दा झन् राम्रो हुनु पनि झन् विवादास्पद चाहिँ भइरहेको छ।
एकदमै तपाईँले टेक्नोलोजी कुरा गर्दाखेरि चाहिँ यो अहिलेको यस्तो प्रविधिमा पनि फुटबललाई यसले चाहिँ निष्पक्ष बनाइरहेको कि एउटा नेचुरल फ्लोमा चाहिँ एकदमै धेरै हस्तक्षेप भएको भन्न मिल्छ होला नि।
जुन अब अहिले धेरै कुरा आइरहेको जुन फुटबलको ब्युटी छ त्यो ब्युटी चाहिँ यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ हराइरहेको छ भन्ने छ होइन। कतै कतै चाहिँ मलाई पनि लाग्छ अब गोल भइसकेको हुन्छ, सेलिब्रेसन गरिसकेको हुन्छ, त्यस पछाडि अलिकति टाइम लिइसकेपछि चाहिँ अब त कहिले त्यो गोल दिइरहेको हुँदैन होइन। त्यो फुटबलको जुन ब्युटी छ, जतिखेर जे हुनु पनि इन्सिडेन्ट छ, त्यो इन्सिडेन्ट चाहिँ अथवा गोलको इन्सिडेन्ट, सेलिब्रेसनको इन्सिडेन्ट, फलको इन्सिडेन्ट भयो त्यतिखेर थाहा हुने।
त्यो चाहिँ हामी मिडियाकै लागि कुरा गरौँ न अलिकति।
हजुर
अब गोल पनि गरिसकेका हुन्छ, उनीहरूले सेलिब्रेसन नि गरिसकेका हुन्छ, हामी पोस्ट पनि गरिसकेका हुन्छौँ क्या, अनि त्यसपछि त्यो चाहिँ ठ्याक्कै अपोजिट हुन्छ क्या।
हजुर हजुर, गोल चाहिँ हजुर। अब कति कुरामा राम्रो पनि छ होइन, भिआरले या टेक्नोलोजीले गर्दाखेरि अब कति कुरामा फुटबलको ब्युटी गइरहेको छ भन्ने पनि छ होइन। अब जहाँसम्म लाग्छ यसलाई चाहिँ अब आउने अर्को वर्ल्ड कपदेखि चाहिँ झन् चाहिँ करेक्सन गर्दै चाहिँ लानुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब हामीले चाहिँ नर्वेको कुरा गर्दा चाहिँ नर्वेले गरेको जुन प्रदर्शन छ यसमा चाहिँ अब के युरोपेली फुटबल को नयाँ शक्ति बन्ने दिशामा अघि बढिरहेको हो त?
अब उहाँको नर्वेको जुन पर्फर्मेन्स छ ग्रुप स्टेजदेखि क्वार्टर फाइनलसम्मको यात्रा चाहिँ मेनली भन्दाखेरि झन् त्यो ब्राजिलसँगको गेमको पर्फर्मेन्स अनुसारले चाहिँ डेफिनेटली युरोपियन उसमा चाहिँ एउटा नर्वे चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ देखिरहेको छ होइन। त्यही अनुसारको प्लेयरहरू पनि उहाँहरूले प्रडक्ट गरिरहनु भएको छ। अब आउँदो दिनहरूमा चाहिँ अब जहाँसम्म लाग्छ अलिकति लङ टर्मसम्म हल्यान्डको पर्फर्मेन्स चाहिँ देख्न पाइरहन्छौँ हामी होइन। त्यसले गर्दाखेरि पनि उहाँको हतियार भनेको एरिक हल्यान्ड हो र हल्यान्ड हुन्जेलसम्म चाहिँ नर्वे चाहिँ धेरै नै स्ट्रङ हुन्छ जस्तो लाग्छ र एउटा शक्तिशाली फुटबलमा एउटा शक्तिशाली टिमको रूपमा चाहिँ अगाडि बढिरहेको छ।
नर्वेकै कुरा गरौँ न, विशेष गरी ओडेगार्ड, हालान्ड र सेल्डेरुपको जुन संयोजन छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, कम्बिनेसन त्यही अब त्यही टिममा चाहिँ स्पाइनल कर्डहरू भएको टिममा चाहिँ मेनली इम्पोर्टेन्ट प्लेयरहरूको रोल चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। हाई पर्फर्मेन्स अनुसारको त्यो कम्बिनेसन मिलेन भने त्यो पर्फर्मेन्स आउँदै आउँदैन होइन। त्यो भएर त्यो कारणले गर्दाखेरि पनि उहाँहरूको पर्फर्मेन्स चाहिँ एउटा हाई लेभलको, त्यसपछि एउटा युरोपियन लिगहरू खेलिरहेको प्लेयरहरू पनि हुनुहुन्छ होइन, राम्रो टिममा खेलिरहनु भएको छ। त्यसले गर्दाखेरि आउने जेनेरेसनलाई चाहिँ अब त्यही अनुसारले चाहिँ उहाँहरूले गाइड गर्नुभयो भने डेफिनेटली एउटा नर्वे चाहिँ धेरै नै स्ट्रङ टिमको रूपमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
अब जब हामी अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड जुन आज बिहानको गेम, यो चाहिँ एकदमै इन्ट्रेस्टिङमा पनि कति रेट दिएर यसलाई इन्ट्रेस्टिङ भन्ने, यसलाई चाहिँ तपाईँले समग्रमा चाहिँ कसरी हेर्नुभयो, कस्तो लागेको थियो तपाईँलाई?
हजुर, समग्रमा म चाहिँ अर्जेन्टिनालाई चाहिँ योपाल लकी टिमको रूपमा पनि लिन्छु होइन। अब कतिखेर अब इजिप्टसँगको गेममा कन्ट्रोभर्सी भयो, हिजोको गेममा कन्ट्रोभर्सी भयो, तर जुन गोलहरू गरेको छ त्यो चाहिँ फेरि वर्ल्ड क्लास गोलहरू छ होइन।
डेफिनेटली।
अब त्यसमा चाहिँ भन्न मिल्दैन होइन, किन भन्दाखेरि त्यो चाहिँ डेफिनेटली उहाँहरूको स्ट्रेन्थ, एट्याकिङ स्ट्रेन्थ चाहिँ धेरै नै स्ट्रङ छ। त्यसलाई रोक्नलाई चाहिँ अपोनेन्टको डिफेन्सहरूले चाहिँ कम्प्याक्ट अर्गनाइज हुनैपर्छ, भएन भने चाहिँ अर्जेन्टिनाले कुनै पनि बेला चाहिँ स्कोर गर्न सक्छ भन्ने चाहिँ एउटा यो वर्ल्ड कपमा पनि देखाइरहेको छ होइन।
देखाइरहे हजुर हजुर।
अब यही अघि पनि कुरा गऱ्यौँ हामीले, यो विवादास्पद जुन रेफ्रीको निर्णय, भिआरको निर्णयले चाहिँ अर्जेन्टिनालाई चाहिँ साथ चाहिँ दिइरहेको छ यो।
त्यसो बायस हुन पनि मिल्छ।
त्यस्तो बायस भन्नाले अब त्यो चाहिँ हाम्रो निर्णय होइन, हामीले हेर्दाखेरि चाहिँ हामीले डेफिनेटली देखिन्छ भिआरमा देखेको न्युज, किन भन्दाखेरि रेफ्रीहरूको नि आफ्नै ल हुन्छ होइन, ल अनुसारले चाहिँ उहाँहरूले चाहिँ खेलाउने हो, ल अनुसारले चाहिँ भिआरले ल स्टप गरेर चाहिँ त्यही अनुसारले चाहिँ भिआर हेर्ने हो होइन, त्यसको चाहिँ रिजल्ट दिने हो। त्यसले गर्दाखेरि उहाँहरूले डेफिनेटली जुन एन्सरहरू दिनुहुन्छ त्यो चाहिँ त्यो ल अनुसारको लभित्र बसेर चाहिँ दिनुपर्छ र दिइ पनि रहनु भएको छ, आइ पनि रहेको छ होइन। तर अलिकति साथ चाहिँ दिइरहेको छ अर्जेन्टिना टिमलाई चाहिँ
अब आज भनौँ न अर्जेन्टिना र स्विजरल्यान्ड बिचको खेलमा चाहिँ लास्ट गेममा पनि एकदमै हार्यो भनेको एउटा मोडबाट त्यो रिकभर गरेर जितेको थियो अर्जेन्टिनाले, र आज पनि एउटा बराबरी भएर अतिरिक्त समयमा गएर फेरि आफ्नो पक्षमा पारेको थियो।
गेम। हजुर हजुर।
यसमा चाहिँ तपाईँलाई अर्जेन्टिनाको प्रशिक्षकले चाहिँ ट्याक्टिकल परिवर्तन चाहिँ के गर्नुभयो जस्तो लाग्छ?
अब सुरुमा लिड गर्यो एउटा कर्नरमा चाहिँ, एउटा उत्कृष्ट कर्नर, मेसीको कर्नरमा चाहिँ हाम्रो एलिस्टरले 10 मिनटमा चाहिँ जुन हेडिङ फ्लिक गरेर चाहिँ गोल गर्नुभयो होइन, त्यसबाट चाहिँ स्विजरल्यान्डले चाहिँ अलिकति हाबी हुने हो कि भन्ने जस्तो चाहिँ देखिरहेको थियो होइन, भइ पनि रहेको थियो।
हो।
बल पोजिसनहरू दुइटै अब मेनली युरोपियन गेम स्विजरल्यान्डको टिमले हिजोको गेममा पनि बल चाहिँ आफ्नो कन्ट्रोलमा राखेर अट्याक गर्न चाहिँ खोजिरहेको थियो र अलिकति त्यो मेनली भन्दाखेरि एट्याकिङ थर्डमा, स्विजरल्यान्डको एट्याकिङ थर्डमा चाहिँ त्यो कम्बिनेसन प्लेहरू त्यति देखिरहेको थिएन होइन, चान्सेसहरू त्यति क्रिएट गरिरहेको थिएन। जब उनीहरूले स्कोर गर्यो, त्यो स्कोर गर्ने पिरियडमा हाफ टाइम पछिको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो 10 देखि 10 मिनटको 60 देखि 70को एराउन्डमा चाहिँ अर्जेन्टिनालाई यति प्रेसर दिइरहेको थियो स्विजरल्यान्डले होइन, त्यही प्रेसरमा चाहिँ उनीहरूले स्कोर गर्न सफल भयो 67 मिनटमा चाहिँ होइन, 67 मिनटमा इक्वलाइज गर्न सफल भयो।
एकदमै।
सफल भइसके पछाडि मोर अझ चाहिँ एग्रेसिभ भएर चाहिँ खेल्छ भनेर त खेलि पनि रहेको थियो। अब त्यसको बिचमा चाहिँ मेन टर्निङ पोइन्ट चाहिँ एउटा रेड कार्ड थियो। त्यो रेड कार्ड पछि चाहिँ मलाई जहाँसम्म लाग्छ स्विजरल्यान्ड टिम चाहिँ मोरओभर अलि डाउनै भएर चाहिँ खेलिरहेको थियो। होल टिम डिफेन्सिभ, उहाँहरू चाहिँ मेनली स्विजरल्यान्ड टिम चाहिँ डिफेन्सिभ खेलेर चाहिँ एउटा पेनाल्टीसम्म जाने रणनीतिमा चाहिँ अप्नाउनु भएको थियो र त्यसको फाइदा चाहिँ अर्जेन्टिनाको डेफिनेटली अर्जेन्टिनाको कोचले चाहिँ लिनुभयो। मोरओभर वान म्यान डाउन हुनासाथ अट्याकिङ प्लेयरहरू हाल्नुभयो, मार्टिनेज जस्तै आल्भेजलाई साइडमा, मेसी अगाडि होइन, सबै एट्याकिङ प्लेयरहरू चाहिँ हालेर चाहिँ उहाँले एट्याकिङ थ्रेट चाहिँ बढाउनु भयो र त्यसमा चाहिँ चान्सेस क्रिएट गर्दाखेरि 90 मिनट पछिको जुन गोलहरूको कन्डिसनमा चाहिँ गोलहरू चाहिँ सुपर भयो।
एकदमै।
अब अल्भेजले सेकेन्ड गोल हानेको त्यो वर्ल्ड क्लास गोल, जहाँसम्म लाग्छ वर्ल्ड कपकै एउटा हाई पर्फर्मेन्स गोल, एकदम बेस्ट गोलको रूपमा चाहिँ लिन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ लास्ट गोल 3-1को जुन लास्ट गोल चाहिँ स्विजरल्यान्डलाई डेफिनेटली गोल खाइसके पछाडि अलिकति अब गोल हान्नलाई अगाडि बढेको कन्टेस्टमा चाहिँ त्यो डेफिनेटली गेममा भइ देखिन्छ। सबैजना अगाडि बढेको छ भने चाहिँ काउन्टर एट्याकमा चाहिँ खानु चाहिँ अब त्यो लास्ट गोल चाहिँ सेकेन्ड गोल चाहिँ धेरै नै उच्च स्तरीय गोल थियो, तर टर्निङ पोइन्ट चाहिँ जहाँसम्म लाग्छ त्यो रेड कार्डै हो।
अतिरिक्त समयको लगभग हाम्रो 111-12 मिनटसम्म खेलिरहेको थियो होइन?
हजुर,
यो अब यसलाई चाहिँ 120 मिनट भएर पनि पेनाल्टीमा गएको भए चाहिँ नतिजा कसको पक्षमा पर्थ्यो होला त?
एउटा मार्टिनेज उच्च स्तरीय वर्ल्डकै बेस्ट गोलकिपर हुनुहुन्छ, जहाँसम्म लाग्छ अर्जेन्टिनाकै फेभरमा हुन्छ कि जस्तो लाग्छ उनीहरूको पायो। किन भन्दा अर्जेन्टिनाको पेनाल्टी टेकरहरू, त्यस पछाडि अब स्विजरल्यान्डको पेनाल्टी टेकरहरूमा चाहिँ त्यो प्रेसर चाहिँ हुन्थ्यो, डेफिनेटली अर्जेन्टिनाकै पक्षमा जान्छ कि जस्तो चाहिँ मलाई लाग्थ्यो गएको भए चाहिँ।
तपाईँले भन्नुभयो रेड कार्ड त आजको गेमको चाहिँ टर्निङ पोइन्ट थियो।
हजुर,
अब त्यसमा चाहिँ हाम्रो ब्रिल एम्बोलोले चाहिँ दुईटा पहेँलो कार्ड पाउनु भएको थियो।
एम्बेलो, हजुर।
अब यसमा चाहिँ पहेँलो येलो कार्ड र भिआरको हस्तक्षेपको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ त?
अब फर्स्ट उहाँले र्याकलेस ट्याकलको उसमा चाहिँ खानुभयो होइन। सेकेन्ड चाहिँ अब यो पनि त्यही त भिआरको टेक्नोलोजीको उसले आउट अफ फिल्डको जुन on the ball, above the ball, around the ball भन्छ होइन, त्यसमा चाहिँ अब त्यो भिआरको हामीले स्लो डाउन हेर्दाखेरि अब छोएको छैन, सिमुलेसन गरेरको कारणले गर्दा चाहिँ रेफ्रीले पनि त्यही एक्सप्लेनेसन चाहिँ दिनुभयो होइन, ल अनुसारले चाहिँ उहाँलाई चाहिँ कार्ड दिनुभयो। तर जहाँ त्यति गर्नुपर्ने जरुरी चाहिँ थिएन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यसले गर्दाखेरि टिमले ठ्याक्कै ह्याम्पर पऱ्यो नि त।
हो, एकदमै।
10 म्यान 1 म्यान डाउन हुनासाथ एउटा क्वार्टर फाइनलिस्ट खेलिरहेको छ, खेल्दा साथ चाहिँ स्ट्रङ टिमसँग खेलिरहेको छ भन्नासाथ डाउन भएपछि डेफिनेटली टिमलाई चाहिँ एकदमै घाटा भयो।
अब त्यो रेड कार्ड पछि पनि अब अर्जेन्टिना त्यो म्याचको बिचमा अर्जेन्टिनाको त्यो सङ्ख्यात्मक कमीलाई चाहिँ प्रभावकारी रूपमा उपयोग गरेको ठान्नुहुन्छ हजुरले?
त्यही त मैले अघि पनि भने एट्याकिङ थ्रेट उसले बढाइरहेको थियो, अर्जेन्टिनाले बढाइरहेको थियो भनेपछि उनीहरूले चाहिँ अट्याकिङ थ्रेट किन बढायो भन्दाखेरि अट्याकिङ प्लेयर म्यान पावर बढाउनलाई चाहिँ स्कोर निकाल्नलाई, डेफिनेटली स्कोर निकाल्नलाई चाहिँ ट्याक्टिकल चेन्जेसहरू देखियो। तर त्यसमा पनि स्विजरल्यान्डले पनि 10 जनामा पनि टफ फाइट दिएर चाहिँ दुईवटा चाहिँ मार्टिनेजले एकदम उत्कृष्ट सेभ गर्न सफल हुनुभएको थियो होइन। सायद त्यो गोल भइदिए भए पेनाल्टीमा जाने चान्सेस पनि धेरै हुन्थ्यो, तर उत्कृष्ट सेभहरू चाहिँ देख्न पाइयो आजको गेममा होइन। त्यही हो, ट्याक्टिकल चेन्ज अनुसारले चाहिँ अब बरोबर गोल हान्न पनि अब वान म्यान डाउन भएपछि न्युमेरिकल एडभान्टेजको लागि बढाउनु स्वाभाविक कुरा हो। अर्जेन्टिनाले यता डिफेन्सिभ वान म्यान डाउन भएपछि डिफेन्सिभ अर्गनाइज गर्नलाई, कम्प्याक्ट डिफेन्स बनाउनलाई चाहिँ चेन्जेस, ट्याक्टिकल चेन्जेस गर्नु त्यो एउटा स्वाभाविक कुरा हो।
अहिले अर्जेन्टिनामा चाहिँ मेसीको प्रभावलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हामीले त अब मूल्याङ्कन गर्ने त्यो लेभलमा चाहिँ छैनौँ होइन, मेसी भनेको मेसी नै हो जहाँसम्म लाग्छ।
आज उहाँले एउटा अर्को कीर्तिमान पनि गर्नुभएको छ, 10औं असिस्ट गर्ने भनेर।
ए हजुर, अब एसिस्ट पनि गरिरहेको छ, त्यही अनुसारले स्कोर पनि गरिरहेको छ होइन।
हजुर।
मलाई चाहिँ छुट्टै प्लानेटको मान्छे जस्तो लाग्छ मेसी चाहिँ होइन। जुन उहाँको पर्फर्मेन्स चाहिँ उहाँलाई जित्नु केही पनि छैन, सबै कुरा जितिसक्नुभयो, तर एज अ टिम एउटा फुटबलको लागि चाहिँ जुन पर्फर्मेन्स दिइरहनु भएको छ, इन्डिभिजुअल पर्फर्मेन्स प्लस टिमको लागि चाहिँ जुन एफोर्ट दिनु भएको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो वर्णन गर्नै सक्दैनौँ भनौँ न मेनली।
अब यो जुलियन अल्भारेज र लाउटारो मार्टिनेजको प्रदर्शनले अर्जेन्टिना अब मेसी डिपेन्डेन्ट टोली होइन भन्ने प्रमाणित गर्छ?
होइन, मेसीको छुट्टै रोल छ होइन। मेसीलाई जहिले पनि कोचले चाहिँ एज अ टिमले चाहिँ फ्री म्यानको हिसाबमा चाहिँ, फ्री प्लेयरको हिसाबमा चाहिँ खेलाइरहेको छ होइन। किन भन्दाखेरि उहाँले कहिले नम्बर 10 कहिले विङ्गरमा गएर, तर उसको ठाउँमा चाहिँ जो जता मेसी जान्छ उसको ठाउँमा चाहिँ अर्कोले कभर गरिदिरहेको छ। र त जुन हिसाबको पर्फर्मेन्स मार्टिनेज आएर त्यस पछाडि अल्भेज आएर चाहिँ जुन एट्याकिङ थ्रेट छ त्यसले गर्दा, तर मेसी विदाउट मेसी चाहिँ अर्जेन्टिना टिम चाहिँ अहिलेको अर्जेन्टिना चाहिँ होइन जस्तो लाग्छ है।
अर्जेन्टिना होइन।
एज मेरो इन्डिभिजुअल उसमा चाहिँ उहाँहरूको आल्भेज र मार्टिनेजको पर्फर्मेन्स एउटा वर्ल्ड लेभलको छ होइन, सुपर, उहाँहरू त्यही अनुसारको पर्फर्मेन्स पनि दिइरहनु भएको छ, त्यही अनुसारको स्कोर पनि गरिरहनु भएको छ, त्यही अनुसारको मेसी जस्तै एसिस्ट पनि गरिरहनु भएको छ। टिमलाई चाहिने भनेको इन्डिभिजुअल पनि होल टिमै स्ट्रङ भयो। जस्तै बेन्च प्लेयर जस्तै मार्टिनेज अहिले पहिला सुरुमा 11मा आएर खेल्नुहुन्थ्यो भने अहिले चाहिँ सब्सटिट्युटमा आएर चाहिँ त्यतिकै स्ट्रङ देखिरहेको छ होइन।
तर मेसीको रोल चाहिँ छुट्टै छ त्यो अर्जेन्टिनाको टिममा चाहिँ भनौँ।
अब तपाईँले चाहिँ अर्जेन्टिनालाई एकदमै धेरै खुलेर प्रशंसा गर्नुभयो। हुन पनि फेरि अर्जेन्टिनाको खेल हेर्दै गर्दाखेरि हामीले उसलाई जताबाट हेर्दा पनि राम्रो पक्ष मात्रै देख्छौँ होइन।
हजुर,
आखिर हामी खेल त हेर्ने हो नि, अब हामीलाई गोल चाहिएको गोल गरिरहेछ भनेपछि त अफकोर्स राम्रो लाग्ने नै भयो। अहिलेको अर्जेन्टिना टोली चाहिँ 2022 को विश्वकप जितेको टोलीभन्दा अझ सन्तुलित टोली भएको हो।
सन्तुलित चाहिँ मलाई त्योभन्दा नि अहिलेको भन्दा नि पहिलाको चाहिँ दुईजना जुन वर्ल्ड कप जितेको थियो त्यो टिम चाहिँ सन्तुलित लागेको थियो होइन। किनभने त्यसमा डिमारियाहरू हुनुहुन्थ्यो होइन।
टिम हजुर।
त्यो अहिले पनि अब सन्तुलित चाहिँ देख्छ, तर डिफेन्स लाइन मलाई जहाँसम्म लाग्छ अलिकति डिफेन्स लाइन चाहिँ त्यति स्टेबल भएर चाहिँ खेलिरहेको छैन। किनभने गोल धेरै छ। अब क्वार्टर फाइनलमा पनि योभन्दा अगाडिको प्री क्वार्टरमा पनि गोल खान पुगेको थियो होइन। अहिले पनि गोल कन्सिड खाइरहेको छ। उहाँहरूको एट्याकिङ राम्रो भएर गोल निस्किरहेको छ होइन, त्यही अनुसारको प्लेयरको पर्फर्मेन्स अनुसारले। तर गोल पनि खाइरहेको छ नि त यता होइन। गोल पनि खाइरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति डिफेन्सिभ चाहिँ विक हो कि जस्तो चाहिँ देखिरहेको छु।
खाएको छ। अब तपाईँले अर्जेन्टिनालाई सेमिफाइनलबाट चाहिँ त्योभन्दा अगाडि जाने चान्सेस कतिको देख्नुहुन्छ?
डेफिनेटली देखिरहेको छु होइन। जुन किसिमले ग्रुप स्टेजदेखि उहाँहरू खेल्दै आइरहनु भएको छ होइन, त्यो अनुसारले लकले पनि साथ दिइरहेको छ होइन। जुन एक्स्ट्रा टाइममा 90 मिनट पछिको एक्स्ट्रा टाइममा पनि लकले एउटा साथ दिएर चाहिँ स्कोर चाहिँ त्यस पछाडि पनि उहाँहरूले निकाल्न चाहिँ सफल हुनुभएको छ होइन। त्यसले गर्दाखेरि पनि लास्ट मुमेन्टसम्म पनि गोल हान्छ भन्ने चाहिँ प्रुभ भइरहेछ होइन। तर अब सेम कन्डिसन चाहिँ इङ्ल्यान्डसँग हुन्छ। अब इङ्ल्यान्ड र अर्जेन्टिना भिड्दैछ, कति वर्षपछिको यो भिडन्त हो होइन। इङ्ल्यान्ड र जहाँसम्म लाग्छ इङ्ल्यान्ड र स्पेन के अरे हाम्रो अर्जेन्टिना बिच होइन। अब यसमा चाहिँ मलाई अर्जेन्टिना र इङ्ल्यान्डमा चाहिँ अर्जेन्टिनाको पनि एट्याकिङ थ्रेट धेरै राम्रो छ, त्यही अनुसारले इङ्ल्यान्डले पनि प्रुभ गर्दै आइरहेको छ एट्याकिङ थ्रेटमै स्कोरहरू चाहिँ कमब्याक गोलहरू चाहिँ गरेर चाहिँ जितिरहेको टिमहरू चाहिँ निकै रोमाञ्चक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सेमिफाइनल कुरा गरौँ न अलिकति। सेमिफाइनलमा त तपाईँको टिम पनि पुगेको छ नि,
हजुर, फ्रान्स।
अनि तपाईँको टिमसँग अर्जेन्टिना भिड्ने चान्स कतिको देख्नुहुन्छ फाइनलमा?
अब अहिले यो समग्रमा हेर्दाखेरि चाहिँ चारवटै टिम बेस्ट टिम चाहिँ पुगिरहेको छ होइन। फ्रान्सले त्यही अनुसारले पर्फर्मेन्स दिएर सेमिफाइनलमा पुग्नुभयो, स्पेनले त्यही अनुसारको पर्फर्मेन्स दिएर पुगिरहनु भएको छ। एउटा सन्तुलित स्टेबल कन्सट्यान्ट गेम जसले खेलिरहेछ, हामीले स्टार्टिङदेखि कुरा गरेको थियौँ कि जसले चाहिँ कन्सट्यान्ट गेम खेल्दै जान्छ त्यसले चाहिँ विनर हुन्छ, बेस्ट टिम चाहिँ ले चाहिँ जित्छ वर्ल्ड कप भन्ने छ। अब चारवटा टिमको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एकदम कन्सट्यान्ट पर्फर्मेन्स छ कि। अब त्यसमा त झन् अब इभन फ्रान्सको चाहिँ धेरै बेटर देख्छु मैले होइन। यो चारवटा मध्ये चाहिँ फ्रान्सको चान्सेस चाहिँ धेरै देख्छु।
सेमिफाइनल कुरा त हामी त्यति बेलै गर्नेछौँ।
हजुर,
र यो आजसम्मको हाम्रो यहाँसम्मको यात्राको तपाईँलाई चाहिँ यो विश्वकप चाहिँ कस्तो लाग्यो त?
रोमाञ्चक भइरहेछ होइन। मेनली महाकुम्भ अब जस्तै मेक्सिको, क्यानाडा र युएसएमा जुन भइरहेछ,
यस्तो यस्तो मेसीलाई जस्तै तपाईँलाई पनि त्यस्तो जान्नुपर्ने त खासै केही छैन होला, किन भन्दा तपाईँ पूर्व खेलाडी पनि हुनुहुन्छ र अहिले प्रशिक्षक पनि हुनुहुन्छ। अब यो विश्वकपमा 2026 को विश्वकपमा चाहिँ तपाईँले के सिक्नुभयो त?
मेनली अब त्यही हो, ट्याक्टिकल चेन्जेसहरू नै हो होइन। ट्याक्टिकल त हामीले अब एज अ कोचको रूपमा हेर्दाखेरि चाहिँ कुन टाइममा कसरी चाहिँ प्लेयरहरूले चाहिँ चेन्जेस गर्ने हो, कोचले चाहिँ ट्याक्टिकल चेन्जेसहरू, अब डिफेन्सिभ खेलाडीमा न्युमेरिकल एडभान्टेज गर्नलाई फ्रेस प्लेयरहरू चाहिँ कसरी युज गर्ने होइन। अब गोल हानिसकेको कन्टेस्टमा चाहिँ लास्टमा चाहिँ अब अलिक गोल बचाउँदाखेरि चाहिँ डिफेन्सिभ अर्गनाइज कसरी गर्ने भन्ने त्यही कुराहरू हो। चेन्जेस राइट टाइममा चेन्जेसहरू। अब अर्को चाहिँ यो जुन हाइड्रेसन ब्रेकमा चाहिँ हाइड्रेसन ब्रेकमा जुन पाएको छ त्यस पछाडिको ट्याक्टिकल चेन्जेसहरू होइन, त्यो कुराहरू चाहिँ देख्न पाइयो र त्यो सिक्न पनि पाइयो।
त्यो सिक्नुभयो भने तपाईँलाई चाहिँ अहिले यो आजसम्म हेरिरहेको म्याचहरूमा चाहिँ एकदमै वाउ लागेको मोमेन्ट चाहिँ कुन टोलीको थियो?
हजुर, अहिले
सँगसँगै भनौँ न फेरि एकदमै स्याड पनि हुन्छ नि त होइन, सधैँ वाउ मात्रै लाग्दैन नि त, त्यो चाहिँ
हजुर हजुर, अब जस्तै अस्ति ब्राजिल र नर्वेको म्याचमा होइन, जुन ब्राजिलले गोल खायो होइन, एक्सपेक्टेसन भन्दा हाई पर्फर्मेन्सको चाहिँ गेम चाहिँ देखियो होइन नर्वेको।
या या
र एउटा नर्वेले जितोस् भन्ने चाहना थियो, नर्वेले त्यही अनुसारले चाहिँ स्कोर गरेर चाहिँ जित्न सफल। त्यही अनुसारको चाहिँ स्कोर चाहिँ फेरि हिजो इङ्ल्यान्डसँग पनि जितोस् भन्ने थियो, त्यो देखिएन होइन। अर्को चाहिँ अब जुन हिजो आज बिहान भर्खरको आल्भेजको गोल होइन, त्यस्तो त्यस्तो वर्ल्ड क्लास गोलहरू थुप्रै छ। अब त्यस्तो मुभमेन्टहरू होइन, मुभमेन्टहरू थुप्रै छ। त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ वर्ल्ड कप फाइनलमा जो पुग्छ होइन, त्यस विषयमा चाहिँ यो वाउ मुभमेन्ट चाहिँ यो थियो, स्याड मुभमेन्ट यो थियो अहिलेसम्मको भनेर चाहिँ भन्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
अब यसलाई अलिकति नेपालको पनि जोडौँ न त।
हजुर
अनि तपाईँले हेरिरहँदा चाहिँ I wish भन्ने टाइपको हुन्छ कि हुँदैन? हुन्छ नि, अफकोर्स।
हुन्छ। अब त्यो चाहिँ अब प्रुफ पनि भयो, किन भन्दाखेरि नयाँ टिम 48वटा देशले चाहिँ खेलिरहेको छ होइन र। हामीले अब एउटा लङ टर्म प्लानिङ होला, असम्भव भन्ने कुरा केही पनि छैन नि त होइन, सम्भव छ, सम्भव छ।
छैन छैन, हजुर।
तर त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ अब लगानी गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो, लङ टर्म प्लानिङ गर्नु पर्यो। सम्भव छ भन्ने चाहिँ केप भर्डी जस्तो, कुरासाओ जस्तो टिमले चाहिँ देखाइरहेछ भनेपछि चाहिँ हामीले पनि त्यही अनुसारले चाहिँ मेहनत गर्नु पर्यो।
या हो, एकदमै।
प्लेयरले मात्र गरेर पनि भएन होइन, सम्बन्धित निकायदेखि सरकारदेखि संस्थादेखि लिएर सबैले गर्यो भने चाहिँ पुरै हामीले स्ट्रक्चर चेन्ज गरेर गयो भने चाहिँ हामी पनि त्यो ठाउँमा अब सपना देख्नुपर्छ, त्यो सपनालाई साकार गर्ने चाहिँ कसरी गर्ने भन्नेतिर जान हो।
ग्राउन्डसम्म आउनु पर्यो है।
सपनै नदेख्नु चाहिँ पाइएन त।
आज भर्खर एउटा फोटो भाइरल भएको छ नि, एन्फाको ग्राउन्डको घाँस एकदमै धेरै, त्यो देख्दा तपाईँलाई कस्तो फिल भयो?
हजुर, अब अहिलेको कन्डिसनमा सबभन्दा ह्याम्पर परेको होइन, सबभन्दा ह्याम्पर परेको भन्दाखेरि मलाई जहाँसम्म लाग्छ खेलाडी, प्रशिक्षक, रेफ्री र अहिले त्यहाँ स्टाफहरू जहाँसम्म लाग्छ होइन, त्यो पक्षलाई चाहिँ धेरै नै असर परिरहेको छ होइन। त्यही हो, अब अहिलेको कन्टेस्टमा जुन आजको कार्टुन आएको कन्टेस्टमा चाहिँ यो सोल्युसन चाहिँ छिटोभन्दा छिटो गरिदियो, सम्बन्धित निकाय संस्थाले गरिदियो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
अब यसलाई चाहिँ यस्तो हो, हामी एन्फातिर या हाम्रो नेपालको कन्टेस्टमा कुरा गरिरहेको छैनौँ, तर त्यो लाइन लाइन आउँदाखेरि चाहिँ अलिकति मात्रै त्यसलाई चाहिँ माइन्ड नगर्नु होला।
हजुर हजुर,
र यो सँगै हाम्रो आजको यो एपिसोड चाहिँ हामी सेमिफाइनलमा भेट्छौँ फेरि।
ठिक छ। हजुर।
सेमिफाइनलको चारवटा टोली, यसमा एउटा तपाईँको फेभरेट टिम गएको छ।
हजुर,
तपाईँलाई मैले सोध्न केही छुट्याएको, तपाईँलाई भन्न मन लागेको केही छ भने चाहिँ प्लिज।
सबै टिम फेभरेट हो होइन। वर्ल्ड कप क्वालिफाई भएर जुन पर्फर्मेन्स हेर्न पाउनु हाम्रो एउटा भाग्य हो अहिलेसम्मको। मैले जहाँसम्म लाग्छ मलाई वर्ल्ड कप हेरेको याद भएको भनेको 1990देखि मैले चाहिँ अहिलेसम्म 2026सम्म चाहिँ हेर्ने मौका पाइरहेको छु होइन।
त्यही भएर त मैले अघि भने तपाईँलाई पनि हेर्न बाँकी चाहिँ केही छैन भनेर।
हेर्न अब होइन, अब नयाँ नयाँ अब फुटबल कल्चरहरू आउँछ, नयाँ नयाँ फुटबलहरू डेभलप भइरहेको हुन्छ।
डेफिनेटली।
जस्तै अब अहिले नयाँ टेक्नोलोजीहरू धेरै युज भइरहेछ होइन, त्यही अनुसारले हेर्न पाइरहेको छु, त्यो भाग्य भइरहेछ।
हो त, हो।
अब हजुरले भने जस्तै मेरो टोली भने चाहिँ मलाई स्पेन मनपर्छ, तर यो पाल पर्फर्मेन्स हेर्दाखेरि चाहिँ फ्रान्सले जित्छ जस्तो चाहिँ लागिरहेछ होइन।
या।
फ्रान्सको ओभरअल टिमले जित्छ लागिरहेछ। जो गए पनि बेस्ट टिम, एउटा क्लिन फुटबल, एउटा राम्रो फुटबल, राम्रो पर्फर्मेन्स, बेस्ट पर्फर्मेन्स जसले जे गर्छ ऊ त्यही टिमले चाहिँ जितोस् भन्ने चाहना हो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद।
र यो सँगै फिफा विश्वकप 2026 को क्वार्टर फाइनल समीकरणको कार्यक्रमहरू यति नै। अब हामी सेमिफाइनलमा भेट्नेछौँ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।